चितवनमा गत चैत 2 गते आएको हावाहुरीले मालभोग केरामा क्षति पुगेको छ। बजार लैजाने अवस्थामा तयारी रहेका केरामा हावाहुरीले क्षति पुर्याएपछि चितवनका किसान मर्कामा परेका छन्। कालिका, रत्ननगर, खैरहनी, राप्ती र भरतपुरका केही स्थानमा किसानले व्यावसायिक रूपमा खेती गर्दै आएका छन्। किसानहरूले केराको बीमा हुने भए पनि बीमा कम्पनीलाई समयमै कागजपत्र बुझाउँदा बीमा गर्नमा ढिलाइ गर्ने गरेको गुनासो गरेका छन्। समयमै बीमा नभएका कारण क्षतिपूर्ति कम पाइने किसानहरूको भनाइ छ।
बिमामा हामीले निवेदन चाहिँ दिएको छौँ। हामीलाई बिमामा मेन समस्या भनेको चाहिँ हामीले बिमा टाइममा गर्न पाएको छैन। हामीले जस्तो असारमा हामीले बिमाको कागजपत्र बुझाएर चाहिँ बिमा गर्न पाऊँ भनेर हामीले निवेदन दिए सहितको कागजपत्र पेस गर्दाखेरि पनि असोजको 10-12 भन्दा पहिला हामीलाई बिमा गरेको छैन। अब त्यो बिमा कम्पनीको कमजोरी हो अथवा सरकारकै कमजोरी हो, यो बारेमा अब समितिले पनि छलफल नै गर्दैछ। यो बारेमा नि जाने भन्ने कुरो भइरहेछ होइन, डेलिगेसन पनि जाने कुरो भइरहेको छ। अब हामीलाई चाहिँ जस्तो 9 महिना नकटिकन पूर्ण बिमा पाइँदैन, अनि त्यो गर्दाखेरि हामी ठुलो मारमा परिरहेका छौँ।
राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाको परियोजना कार्यान्वयन इकाइ चितवनले पनि चैत 2 गते साँझ आएको हावाहुरीले केरा खेती गर्ने किसानहरूलाई ठूलो क्षति पुगेको जनाएको छ। विगतका वर्षमा चैत महिनामा हावाहुरी कम आउने र किसानले केरा बिक्रीबाट राम्रो आमदानी गर्ने अवस्था रहँदै आएकोमा यस वर्ष अपेक्षा भन्दा छिटो हावाहुरी आएर मालभोग केरा बिक्री गर्ने समयमा नै क्षति पुगेको हो।